नेपाल ट्रेड युनियन काँग्रेसले ट्रेड युनियन अधिकार रक्षार्थ बिहिबार प्रदर्शन गरेका छन्। सरकारले अध्यादेश मार्फत निजामती र स्वास्थ्य सेवा क्षेत्रमा ट्रेड युनियन अधिकार खारेज गर्ने प्रस्ताव गरेको छ। प्रदर्शनपछि सभालाई सम्बोधन गर्दै ट्रेड युनियन काँग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले ट्रेड युनियन अधिकार संवैधानिक अधिकार भएकोले खारेज गर्न नमिल्ने बताए। कुँवरले भने, ट्रेड युनियन खारेज गर्न नेपालको संविधान र आईएलओ महासन्धि विपरीत हुन्छ, किनकि नेपालको संविधानले मौलिक हकको रूपमा ट्रेड युनियन अधिकारलाई व्यवस्था गरेको छ। कुँवरले सामाजिक संवाद, सामूहिक सौदाबाजीको अधिकार र ट्रेड युनियन अधिकार लोकतन्त्रको आधारभूत विषय रहेको बताउँदै सरकारले ट्रेड युनियनमाथि गरेको गतिविधि स्वीकार गर्नै नसक्ने अलोकतान्त्रिक भएको टिप्पणी गरे। त्यसैगरी श्रमिक मैत्री बजेट निर्माण गर्न, सबै श्रमिकलाई सामाजिक सुरक्षामा जोड्न, वैदेशिक रोजगारीमा गएका श्रमिकका सामाजिक सुरक्षा प्रभावकारी गर्न सरकारसँग माग गरेका छन्। यसैगरी होटल तथा सत्कार क्षेत्रमा 10% सेवा शुल्क कायम गर्नुपर्ने, उपदान सञ्चय कोषमा लगाइँदै आएको कर खारेज गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्ने, राष्ट्रिय श्रम आयोग गठन गर्नुपर्ने लगायतका मागहरू सरकार समक्ष राखेका छन्। युनियनले माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरी सभा गरेका थिए। प्रदर्शनमा सार्वजनिक संस्थान, बैंक, वित्तीय, शिक्षा, उद्योग, कल कारखाना, यातायात, निजी तथा स्वरोजगार क्षेत्रमा कार्यरत श्रमिक कर्मचारीहरूको बाक्लो उपस्थिति रहेको थियो। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।